जोसिलो पोस्टको अध्यक्ष कमरेड प्रचण्डबाट स्वागत के अरे उद्घाटन हुँदैछ। हाम्रो मित्र जनक नेपाली सङ्घका सम्पूर्ण मित्रहरूलाई ताली बजाएर स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। म कति पनि ढिला नगरेर आजका हाम्रा प्रमुख आकर्षण नेकपाका अध्यक्ष राष्ट्रनायक कमरेड प्रचण्डलाई आफ्नो भनाइहरू राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु। कृपया धैर्य भएर सुनिदिनु।
धन्यवाद उद्घोषक मित्रलाई र धन्यवाद यो पत्रकार भेटघाट कार्यक्रम आयोजना गर्ने प्रेस सङ्गठन दाङका सबै साथीहरूलाई, कार्यक्रममा उपस्थित हाम्रो पार्टी केन्द्रको स्थायी समितिका सहयोद्धा र यो प्रदेशका मुख्यमन्त्री कमरेड शङ्कर पोखरेल र अन्य सबै केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू र यहाँ उपस्थित सबै अतिथि कमरेडहरू र पत्रकार साथीहरू। अब दाङ जिल्लामा आउँदा मलाई वास्तवमा एउटा अलि भिन्नै प्रकारको अनुभूति गर्दा, यहाँको जनतासँग संवाद गर्दा मलाई एउटा विशिष्ट प्रकारको अनुभूति हुने नै गरेको छ र हिजोका सबै दुःखका, खुसीका, तिता मिठा सबै अनुभवहरू र स्मरणहरू ताजा भएर आउँछन्। यस अर्थमा दाङ जिल्लाको ऐतिहासिक भूमिका विशिष्ट नै छ र मैले तपाईहरूसँग पटक पटक गरेका अन्तर्क्रियाहरू, छलफलहरू मार्फत मैले त्यो कुरा भन्दै नै आएको छु। अहिले पनि दाङ आउने भनेपछि कता कता मलाई त्यही पुरानो आन्दोलनका त्यति बेलाका र यो परिवर्तन प्रक्रियामा दाङले खेलेका भूमिकाहरू प्रष्ट चित्र चाहिँ आउँछ नै। यति मात्रै होइन, दाङ जिल्लाको आउने दिनमा नेपालको राजनीतिमा र नेपालको आर्थिक विकास र समृद्धिको यात्रामा, नेपालको समाजवाद निर्माणको यात्रामा पनि त्यसरी नै विशिष्ट भूमिका रहन्छ भन्ने मेरो विश्वास पनि छ। म सुरुमै के कुरा स्पष्ट गर्न चाहन्छु भने यो परिवर्तनको एउटा अग्रणी भूमिका निर्वाह गरेको जिल्ला र प्रदेश हुनुको नाताले, यो प्रदेशै पनि त्यो हुनुको नाताले आउने दिनमा यो प्रदेशको केन्द्र एउटा महत्त्वपूर्ण जिल्लाको रूपमा उभ्रेर आउँछ भन्ने मेरो विश्वास छ र मैले त्यसको निम्ति आफ्नो ठाउँबाट हिजो पनि पहल गर्दै आएको छु र आउने दिनमा पनि मेरो पहल त्यसमा रहन्छ। यो कुरा पनि म प्रष्ट गर्न चाहन्छु। अहिले हामी सामान्य राजनीतिक परिवर्तनको प्रक्रियामा होइन, नेपालको इतिहासमा 2007 सालदेखि राणाशाही विरोधी जानिया शासनका विरुद्धको, निरङ्कुशताका विरुद्धको आन्दोलनको समयदेखि 7 सालको परिवर्तन या 36 सालको ऐतिहासिक जनआन्दोलन पछिको राजनीतिक परिस्थिति, 46 सालको ऐतिहासिक जनआन्दोलन पछिको परिवर्तन र अनि 10 वर्षको जनयुद्ध र 19 दिनको ऐतिहासिक जनआन्दोलनको प्रतिफलबाट जुन परिवर्तन अहिले हामी संस्थागत गर्दैछौँ, त्यो परिवर्तन पहिलेका परिवर्तनभन्दा गुणात्मक रूपले भिन्न परिवर्तन हो भन्ने कुरा मलाई लाग्छ हामी सबैलाई अब ज्ञात भइ नै सकेको छ। यो परिवर्तन मात्रात्मक प्रकृतिको छैन, यो अलि गुणात्मक प्रकृतिको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना, तीन तहको संरचनाहरू, राज्य संरचनाहरू र तिनै तहको निर्वाचनबाट सरकार गठन भएर काममा अगाडि बढेको यो स्थिति भनेको यो अलि युगान्तकारी महत्त्वकै परिवर्तनलाई यसले प्रतिनिधित्व गरिराखेको छ। सिस्टममा नै भएको परिवर्तन हुनुको नाताले यसको कार्यान्वयनका सन्दर्भमा केही जटिलता, केही चुनौती, केही अप्ठ्याराहरू महसुस हुनु पनि विश्वभरिका ठुल्ठुला क्रान्ति र क्रान्तिपछि बनेका संरचना र सरकारहरूको अगाडि जे जस्ता चुनौती आउँथे, नेपाल र नेपालीले तपाईँ हामी सबैले पनि धेर थोर त्यस्तै किसिमका समस्याहरू र सम्भावनाहरू, अवसरहरू र चुनौतीहरू एकैसाथ हामीले भोगि नै रहेका छौँ र हामी अगाडि बढी पनि राखेका छौँ। अब आज मैले तपाईँहरूसँग कुरा गर्दै गर्दा दाङ जिल्लाकै सन्दर्भमा भन्दा म यहाँ आउने क्रममा पनि मैले साथीहरूसँग, विभिन्न बुद्धिजीवीहरूसँग बुझ्ने कोसिस गरेको छु र यता तिनै तहको निर्वाचन भएर सरकार गठन भइसकेपछि विकास निर्माणले गति लिन थालेको छ र दाङमा अझ उल्लेख्य रूपमा राम्रा सङ्केतहरू र राम्रा आधारहरू तयार भएका छन् भन्ने मैले थाहा पाएको छु। चाहे त्यो पूर्वाधार निर्माणको सन्दर्भमा, खास गरी बाटोघाटोहरूको विकास, थुप्रै नयाँ पुलहरू निर्माणको प्रक्रिया या शिक्षा क्षेत्रमा भएका प्रगतिहरू, थुप्रै चाहिँ कलेजहरू, प्रतिष्ठानहरूको विकास, स्वास्थ्यको क्षेत्रमा भएका चाहिँ थुप्रै प्रगतिहरू र अन्य सामाजिक जीवनका विभिन्न क्षेत्रमा प्रभाव पार्ने ढङ्गले विकास यात्रा सुरु भएको छ। र मलाई लाग्छ भोलि यो प्रदेशको राजधानीको अन्तिम टुङ्गो लगाइसकेपछि यो प्रक्रियाले अझ ठुलो छलाङ हान्छ र दाङ जिल्लाले खेल्ने भूमिका प्रदेश स्तरमा मात्रै होइन, राष्ट्रिय स्तरमा पनि महत्त्वपूर्ण भएर आउँछ भन्ने मेरो विश्वास छ र हाम्रो तर्फबाट त्यो कोसिस भइ नै राखेको छ। मैले भन्ने अर्को कुरा त्यो छ र त्यसको निम्ति म प्रदेश सरकार, त्यसको नेतृत्व गर्ने शङ्करजी र पार्टीका पनि सबै नेता साथीहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। यद्यपि हामीले गर्नुपर्ने अझ धेरै बाँकी छ, अलि रणनैतिक प्रकृतिका कामहरू गर्न अझै बाँकी छ। यहाँ नियमित रूपमा र अलि ठुलो स्केलमा जहाजहरू अवतरण गर्न सक्ने गरी एयरपोर्ट विस्तार वा सकिन्छ क्षेत्रीय अन्तर्राष्ट्रिय स्तरको एयरपोर्ट बनाउने आवश्यकता पनि यहाँ छ। त्यसै गरी ठुला परियोजनाहरू माडी डाइभर्सनको कुरा चलिराखेको छ, जसले दाङ भ्याली र दाङ जिल्लाकै विकासमा गुणात्मक चाहिँ भूमिका खेल्ने खालका त्यस्ता ठुला परियोजनाहरूका कुराहरू पनि छन्। त्यसै गरी औद्योगिक क्षेत्र स्थापना गर्ने र यहाँ विकास निर्माणलाई गति दिने, युवाहरूलाई रोजगार दिने एउटा ठुला परियोजनाहरूतिर पनि हामीले छिटै अगाडि बढ्नु छ, पहल गर्नु छ। गर्नुपर्ने कामहरू पक्कै पनि धेरै छन्, तर मर्निङ सोज the day भने जस्तै यो जिल्लामा जे सुरुवात भएका छन् त्यसले सङ्केत चाहिँ राम्रो गरेको छ। यो आत्मविश्वास चाहिँ तपाईँ हामीले राख्नु पनि पर्छ र त्यसैमा टेकेर हामी अगाडि बढ्नु पनि पर्दछ। मैले तपाईँहरूसँग भेट्दा, दाङमा आउँदा जुन न्यानोपनको मैले महसुस गर्ने गर्दछु, जहिले पनि आत्मीयताको महसुस गर्ने गर्दछु, त्यसमा मैले आफूमाथि पनि केही जिम्मेवारी छ यस प्रदेशका जनताप्रति, दाङ जिल्लाका जनताप्रति, यहाँका राजनीतिक साथीहरू, पत्रकार सबैप्रति पनि भन्ने जहिले पनि मैले महसुस गर्ने गरेको छु र अहिले पनि मलाई त्यही महसुस भइराखेको छ। अब यति भनिसकेपछि अब राष्ट्रिय राजनीतिको तपाईँहरूलाई मोटामोटी सबै थाहा छ। हेर्नुहोस्, अहिले त झन् यो इन्फर्मेसन टेक्नोलोजी, यो डिजिटलाइजेसनले गर्दा चाहिँ सबै कुरा सबैलाई थाहा हुने भयो। यो त राम्रो कुरा भयो, यो ठुलो कुरा भयो। विज्ञान प्रविधिमा भएको क्रान्तिले विश्वलाई नै नयाँ ठाउँमा पुर्याएकै छ। साथसाथै फेरि यसबाट कतिपय नकारात्मक कुराहरू चाहिँ आएको पनि तपाईँहरूले हामीले महसुस गरेकै छौँ। हाम्रो प्रधानमन्त्रीजीले बेला बेलामा भन्ने गर्नुहुन्छ, मलाई त्यो चाहिँ मैले पनि त्यो फिल गर्छु क्या, देख्नै नसक्ने, हेर्नै नसकिने, सुन्नै नसकिने कुरा पनि देख्नुपर्ने, हेर्नुपर्ने र सुन्नुपर्ने समस्या पनि छ। तर यसको मूल पक्ष भनेको विज्ञान प्रविधिले जे ल्याएको छ त्यो ठुलो र क्रान्तिकारी परिवर्तन ल्याएको छ। त्यसकारण सबै तपाईँहरूलाई थाहा छ। तैपनि अहिलेको चाहिँ मुख्य नयाँ भनेको कुरा के हो त भन्दा एउटा त अब उपचुनाव गर्ने भनेर हाम्रो भोलि नै हो के अरे पहिलो मनोनयन 21 गते छ, त्यसपछि चाहिँ स्थानीय तहको अरू फेरि 27 गते मनोनयन छ, मङ्सिर 14 गते निर्वाचन छ। त्यसकारण अहिले सबै राजनीतिक दलहरू र सरकार पनि यही निर्वाचनतिर जहाँ जहाँ निर्वाचन हुने हो, सङ्घको, प्रदेशको, स्थानीय तहको, त्यसमा केन्द्रित भएको स्थिति छ। अब यो दाङ जिल्लामा पनि प्रदेश स्तरको चाहिँ निर्वाचन हुँदैछ। अहिले हाम्रो अगाडि बिमला ओली जो प्रदेश नम्बर 3 को खबाट उम्मेद्वार, अब सायद भोलि उहाँको मनोनयन हुन्छ, पार्टीको तर्फबाट बिमला ओलीजीको पक्षमा निर्णय भइ नै सकेको छ। यहाँ पनि र देशभरि पनि निर्वाचनको तयारी एउटा पक्ष हो अहिलेको राष्ट्रिय राजनीतिको। अब भर्खरै भएको अर्को पक्ष भनेको चाहिँ प्रदेश प्रमुखहरू सरकारले चाहिँ पहिलाकोलाई बदलेर नयाँ चाहिँ नियुक्ति गर्ने सिफारिस गर्यो र राष्ट्रपतिबाट स्वीकृत भएर हिजो मात्रै शपथ ग्रहण पनि भइ नै सक्यो। त्यसकारण नयाँ प्रदेश प्रमुखहरूको नियुक्ति पनि अहिलेको राष्ट्रिय राजनीतिको एउटा विषय बन्न गएको छ। यद्यपि यो स्वाभाविक प्रक्रिया भित्रै पर्छ, यो अलि पहिले नै हुनुपर्ने विषय थियो। नयाँ सरकार गठन भइसकेपछि नैतिक रूपले र राजनीतिक रूपले पनि हुनुपर्थ्यो, अलिकति ढिलो भयो। मैले त भन्ने गरेको छु, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी अलि उदार, अलि लचिलो र सकेसम्म सबैलाई मिलाएरै जाउँ भन्ने भावनाको कारणले नै 2 वर्ष ढिलो भएको हो र अहिले भएको छ र त्यो सहज ढङ्गले पुरा भएको छ। दोस्रो विषय त्यही हो। अब अन्य विषय तपाईँहरूको केही जिज्ञासा छन् भने राख्नुहोस्, म भन्छु।
यो सरकारको
धन्यवाद।
धन्यवाद प्रमुखज्यू, आफ्नो कार्यक्रम सक्नुभयो।
नेतृत्व पालो पालो गर्ने भन्ने एउटा सहमति पनि बाहिर आएको थियो पटक होइन, यो कुरा बीचमा उठिरहन्छ। विशेष गरी पूर्व माओवादीका शीर्ष नेताहरूले पनि यो कुरा उठाइरहेको देखिन्छ। साँच्चीकै यो ढाई ढाई वर्ष या 3-2 वर्ष यो मिलिजुली सरकार बनाए जस्तो जनताले दुई तिहाईको अनुभूति नै गर्न नपाउने गरी यो सरकारको नेतृत्व परिवर्तन गर्ने तपाईँहरूबिच सहमति भयो?
अब यो विषय मैले धेरैचोटि चाहिँ स्पष्ट पार्ने कोसिस गरेको छु। हामीले राजनीतिक स्थायित्वको लागि भनेर गठबन्धन गरेर चुनाव पनि लड्यौँ, राजनीतिक स्थायित्वकै लागि भनेर हामीले पार्टी एकता गरेर यहाँसम्म आएका छौँ। 5 वर्ष यो सरकार चल्छ, यति बुझ्नु होला।
यो
बाँकी कति बेला के गर्ने पार्टीले र संसदले जसरी निर्णय गर्छ त्यसरी हुन्छ। यो 2-2 वर्ष, 2.5-2.5 वर्ष, यति वर्ष भन्ने कुरा, यो कुरा अब त्यो इतिहास भइसक्यो। अब चाहिँ हामी 5 वर्ष यो सरकारलाई लैजाने, राजनीतिक स्थायित्व दिनेमा हामी छौँ भन्ने कुरा प्रश्न हुँदा हुन्छ।
यो 5 वर्ष जाने हो होइन?
यो लिम्पिया हिजो भारतले भर्खरै यो लिम्पियाधुरादेखि लिपुलेखको जुन विवादित क्षेत्र छ यसमा नयाँ नक्सा भर्खरै सार्वजनिक गरेको छ र त्यसमा जुन विवादित क्षेत्र अन्तर्गत नेपालले पनि आफ्नो भूमि हो भन्ने दाबी गरिराखेको छ, त्यो क्षेत्रलाई पनि आफ्नो नक्सामा समेटेको भन्ने छ। यस विषयमा सरकारको यसमा पनि धारणा आइसकेको छ। यस विषयमा यहाँको भनाइ चाहिँ के छ?
अब पहिलो कुरा, एकपक्षीय रूपमा यदि त्यस्तो भएको छ भने पार्टीहरूले पनि यसलाई गम्भीर रूपमा लिनुपर्दछ र सरकारले पनि यसलाई गम्भीर रूपमा नै लिन्छ। मैले सम्पर्क गरेर थाहा पाए अनुसार सरकारले यसलाई गम्भीर रूपमा लिइसकेको छ र कूटनैतिक तवरबाट कुरा अगाडि बढाउने प्रक्रियाको सुरुवात भइसकेको छ। राजनैतिक रूपले सबै राजनीतिक दल र नेताहरूले यसमा कन्सर्न देखाइसकेका छन्। मेरै कुरा भन्नुहुन्छ भने मैले यो लिपुलेखवाला कुरामा भारत र चीनको बीचमा सहमति भएपछि एउटा प्रसङ्ग परेको थियो, म भारत भ्रमणमा जाने र मैले त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीसँग प्रष्ट रूपमा लिपुलेखबारे जे सहमति भएको छ हाम्रो त्यसमा कन्सर्न छ, हाम्रो त्यसमा सहमति छैन, त्यसलाई करेक्सन गरिनुपर्छ भन्ने कुरा मैले प्रष्ट राखेको थिएँ। र त्यत्रो कुरा राख्ने राजनीतिक नेतृत्वले अहिलेको यदि त्यो एकलौटी नक्सा हो होइन, त्यो त मैले सबै बुझेको छैन। अहिले नै मैले सबै कुरा त भन्न गाह्रो हुन्छ, सबै कुरा बुझेपछि भन्न सकिने कुरा। तर एउटा कुरा के हो भने लिपुलेख या कालापानी या लिम्पियाधुरा बारेको चाहिँ जो प्रश्न छ त्यो नेपालको राष्ट्रिय हित, नेपालको भौगोलिक अखण्डतामा कहीँ कतै कुनै खालको कम्प्रोमाइज हुन सक्दैन। यो बारेमा सरकारले भारत सरकारसँग गम्भीर ढङ्गले कूटनैतिक छलफल गरेर समाधान गर्नेतिर अगाडि बढ्नुपर्दछ।
जस्तो कि महरा प्रकरणमा पनि तपाईँ खासै खुलेर बोल्नु भएन, पार्टीमा फसाइयो भन्ने खालको पनि आइरहेछ। भोलिका दिनमा आज महरा प्रकरण, भोलि चाहिँ उपेन्द्र यादवको पनि यो गौर समारको घटना पनि आइरहेछ। यस्तै तरिकाले आउने भने कतै बादर मुडे घटनाको पनि आयो, फाइल खोल्ने अवस्था आयो भने त्यो अवस्थामा के हुन्छ, तपाईँ बोल्नु भएन भन्ने कुरा। अर्को कुरा चाहिँ तपाईँ बेला बेला पूर्व राजासँग अलि बढी झस्किनुहुन्छ। मसान घाटमा चाहिँ मसान घाटबाट हात गोडा हल्लाएको देख्दा तपाईँलाई कस्तो लाग्छ? कहिलेकाहीँ मसान घाटमा लगेर छोडेको राजालाई देख्दा नि किन तपाईँले चाहिँ एक बेला बेला झस्किनुहुन्छ?
अब यो पहिलो कुरा चाहिँ झस्किने भन्ने कुराबाट भनौँ, त्यो झस्किने कुरा होइन। इतिहासमा जहिले पनि ठुल्ठुला क्रान्ति परिवर्तनपछि पराजित वर्ग र तत्त्वहरूले हातखुट्टा फैल्याउने फाल्ने गर्छन्, फेरि पाइन्छ कि भनेर मैले त्यही कुरा स्मरण गराएको मात्रै हो। के झस्किनु छ र मरेका बाघसँग, त्यसकारण त्यो केही अर्थको कुरा छैन। अर्को कुरा तपाईँले भन्नुभयो चाहिँ यो महराजीको कुरा। महराजीको कुरा अहिले त अब अदालती प्रक्रियामा छ, त्यसकारण बढी राजनैतिक रूपले त्यो बारेमा बोल्नु त्यति उपयुक्त हुँदैन। जुन विषय अदालतमा छलफल प्रक्रियामै छ, निर्णय प्रक्रियामै छ, त्यो अदालतको प्रक्रियाद्वारा नै एउटा टुङ्गो लागोस् भन्नेमा प्रमुख राजनीतिक नेतृत्वले त्यसमा सम्मान गर्नु नै पर्ने हुन्छ अदालती प्रक्रियालाई। अब दोस्रो कुरा, त्यो विषयमा कहीँ न कहीँ चाहिँ त्रुटि महराजीको भएको थियो भन्ने कुरा चाहिँ प्रश्न भइ नै सकेको छ र यो त्रुटिको प्रकृतिको बारेमा अलि बढी डिबेट छ। त्रुटि र गल्ती त उहाँले गर्नुभएकै छ, मैले त्यो कुरा भनेको पनि छु कुनै न कुनै रूपमा यो क्रिमिनल प्रकृतिको गल्ती होइन, आपराधिक खालको नभएर नैतिक खालको गल्ती, आचारसँग सम्बन्धित गल्ती पक्कै पनि हो भन्ने देखिसकेको छ। त्यसकारण मैले राजनीतिक पार्टीमा नेतृत्व तहमा छलफल गर्दा पनि र अब आज तपाईँहरूले यो रूपमा ठोस रूपमा सोध्नुभयो, तपाईँहरूसँग र तपाईँहरू मार्फत जनतासँग भन्दा पनि एउटा मोरल चाहिँ जो गल्ती महराजीले गर्नुभएको छ त्यसलाई जति हो त्यति स्वतन्त्र निष्पक्ष रूपमा चाहिँ टुङ्गोमा पुगोस् भन्ने चाहना हाम्रो छ र हाम्रो विश्वास छ अदालतले अन्तत यो मोरल त्रुटिप्रति हुनुपर्ने हाम्रो संवैधानिक, हाम्रो कानुनी, हाम्रो नैतिक मान्यता अनुसार नै स्वच्छ निष्पक्ष निर्णय गर्छ भन्ने मेरो विश्वास छ।
जस्तो
अझ म तपाईँलाई भन्दैछु, अझ कुरा केले पनि यहाँ चाहिँ स्थिति अलि जटिल जस्तो देखियो भने जब यो कुरो बाहिर आयो, बाहिर आइसकेपछि मैले पार्टी अध्यक्षको हैसियतले अर्को अध्यक्षसँग पनि समन्वय गरेर के हो कुरो, किनकि जसरी मिडियामा चाहिँ आयो स्थिति त्यस्तै हो त भनेर बुझ्न मैले पहिला त हाम्रो कार्यालयको यहाँ जोगबहादुर महरा हुनुहुन्छ मसँग, उहाँलाई र अनि नारायणकाजी कमरेडलाई मैले पठाएको थिएँ। यो मिडियामा चाहिँ अलि छरपष्ट ढङ्गले कुराहरू आएको देखिसकेपछि उहाँहरूसँग उहाँले जे बताउनु भएछ उहाँले जस्ताको तस्तै बताउनु भएन। उहाँहरूले मलाई तुरुन्तै आएर रिपोर्ट दिनुभयो अनि म बालुवाटार प्रधानमन्त्रीजी कहाँ गएँ, त्यहाँ हामीले कुरा गरियो र मलाई के लाग्यो भने जे भए पनि पार्टीमा आन्दोलनमा फेरि महराजीको केही पनि योगदान थिएन त कसैले नि भन्न सक्दैन र होइन पनि। शान्ति प्रक्रियामा युद्धको कुरामा मात्रै होइन, शान्ति प्रक्रिया निर्माणमा पनि उहाँको चाहिँ योगदान भएको कुरा नेपालीलाई संसारलाई नै थाहा छ। यत्रो वर्ष सँगै काम गरेको कमरेड पनि हुनुको नाताले मैले प्रधानमन्त्रीजीसँग सल्लाह गरेर म आफै गएर एकचोटि भेट्छु के रहेछ कुरा भनेर म आफै गएँ उहाँलाई भेट्न र मैले जे हो त्यो जस्ताको तस्तै भन्नुहोस्, चिजहरू चाहिँ बडो जटिल ढङ्गले आयो भन्दा उहाँले त्यहाँ पनि साँचो कुरा सुरुमा भन्नु भएन। सबभन्दा ठुलो त्रुटि मैले उहाँले मोरल गल्ती त गर्नुभएकै रहेछ, त्योभन्दा गम्भीर त्रुटि उहाँले त्यहाँ लिडरसिपलाई गम्भीर ढङ्गले उहाँको केसलाई छानबिन गर्ने क्रममा जो उहाँले सहयोग गरेर आउनु पर्थ्यो त्यो स्तरको नेताले, त्यति सम्मानित पदमा पुगेको व्यक्तित्वले त्यो नभएपछि स्थिति अझ बढी जटिल बन्न गएको पक्कै पनि हो। तर अब पछि त उहाँले स्वीकार गर्नुभयो र मैले उहाँलाई भने अब अरू कुनै if but यदि तर भन्नेतिर तपाईँ लाग्नु हुँदैन। अब तपाईँको बारेमा यति गम्भीर प्रश्न नैतिकतासँग सम्बन्धित उठिसकेपछि तपाईँले तुरुन्तै राजीनामा दिनुपर्ने हुन्छ।
र अनि स्वच्छ र निष्पक्ष छानबिनको लागि तपाईँले राज्यका संरचनालाई मद्दत गर्छु भनेर तपाईँ आउनुपर्छ, अर्को कुनै विकल्प तपाईँसँग छैन भनेको थिएँ मैले त्यहाँ। र अनि उहाँले त्यो चाहिँ सहजै मान्नुभयो, ल ठिक छ उसरी म राजीनामा पठाइहाल्छु, ठिक छ मैले पनि यसो सोध्न खोज्दै थिएँ भन्नुभयो र अनि राजीनामा दिनुभयो। यद्यपि त्यो राजीनामा फेरि शर्तबन्दी जस्तो भयो भन्ने पनि भयो, पछि त्यसलाई करेक्सन पनि भयो। त्यसकारण यो बारेमा मैले अरू धेरै नबोल्ने कारण के हो भने यो अदालती प्रक्रियामा राजनीतिक नेतृत्वको फेरि कुनै खालको दबाब हस्तक्षेप जस्तो नपरोस्, स्वच्छ होस्, निष्पक्ष होस्, जति हो त्यति होस्, भएकोभन्दा बढी फेरि कुनै खालको म्यानुभरिङ या कुनै खालको उहाँलाई पूर्वाग्रह साध्ने ढङ्गले काम नहोस्। तर उहाँले गरेको गल्ती अनुसार फेरि, किनकि त्यो स्तरमा पुगेको मान्छेको कमजोरीलाई करेक्सन गर्नु भनेको सिँगै राष्ट्रलाई एउटा दिशा दिनु पनि हो, यो व्यक्तिको कुरा होइन। महराजीले पनि त्यसरी सोच्नुपर्ने हुन्छ। उहाँ अहिले अब कारागारमा पुगिसक्नु भएको छ, मलाई विश्वास छ उहाँले पनि मैले आफूले गरेको गल्ती स्वीकार गर्नु र मेरो गल्तीप्रति राज्यले उचित छानबिन गरेर कारवाही गर्नु मेरो लागि मात्र होइन, राष्ट्रकै लागि, सुशासनको लागि, एउटा राम्रो चरित्र निर्माणको लागि आवश्यक छ भनेर महराजीले पनि आफूलाई फेरि नयाँ सिराबाट जनताको सेवामा आउने वातावरण बनाउनु नै उचित हुन्छ भन्ने मलाई लाग्छ। कारण मैले कसरी बुझाएको छ भन्दा तपाईँ पत्रकार साथीहरू मार्फत मैले आज मेरो बुझाइ तपाईँहरूसँग राखेँ।
धन्यवाद सञ्चारकर्मी साथीहरूलाई।
एकैछिन, एउटा प्रश्न अध्यक्ष, खास गरी यो पार्टी एकीकरण पश्चात चाहिँ तपाईँका केही असन्तुष्टिका स्वरहरू बेला बेलामा सुनिरहेको छन्, जस्तो कि फेरि जङ्गल पशु भन्ने खालका कुराहरू पनि सुनिए, आन्दोलन गर्छु, तराईमा गएर अनसन बस्छु।
कृपया अब एउटा प्रश्न मात्र राखिदिनु होला।
सँगसँगै यो पार्टीभित्रका नेताहरूको समीकरण हेर्दाखेरि पनि कहिले माधव कुमार नेपालसँग निकटस्थ भएको जस्तो, कहिले ईश्वर पौडेलसँग फोटो सेल्फी खिचेर हालेका कुराहरू पनि आउँछन्। यो कतै यो एकीकरण भइसके पछाडि तपाईँमा आएको उकुस मुकुस हो कि के हो यो चाहिँ?
त्यस्तो बिल्कुलै होइन। तपाईँकै प्रश्नलाई गम्भीर रूपले विचार गर्नुभयो भने म चाहिँ यो पार्टी एकतालाई स्वतन्त्र ढङ्गले अगाडि बढाउन सबै साथीहरूसँग सहकार्य गर्ने रहेछ भनेर बुझ्नुहोला। एउटासँग मात्रै मिल्ने, अर्कोलाई चाहिँ निषेध गर्न खोज्दो रहन्छ प्रचण्डले भनेर बुझे हुन्छ। तपाईँको प्रश्न त्यो देखाउँछ। म छटपटिएको होइन। मेरो चिन्ता यो पार्टीलाई एकताबद्ध गर्ने, यो पार्टीभित्र यो पक्ष र त्यो पक्ष भन्ने नभएर सबै आफ्नो सिद्धान्त, आफ्नो राजनीति, आफ्नो उद्देश्यप्रति समर्पित भएर जाने वातावरण बनाउनेसँग सम्बन्धित हो। मेरो चिन्ता त्यहाँ हो, म कहाँ पर्छु भन्ने चिन्ता होइन। यदि म कहाँ पर्छु भन्ने भएको भए मैले आफैले चाहिँ के अरे अहिलेको सम्माननीय प्रधानमन्त्री केपी ओलीजीसँग पार्टी एकताको प्रस्ताव लिएरै जाँदैन थिएँ, मलाई जान परेको पनि थिएन नि त, मेरै निम्ति भनेको भए त। त्यसकारण यो कुरो जो भ्रम मान्छेलाई पार्न खोजिएको छ त्यो बिल्कुल गलत हो। त्यो ममाथि घोर अन्याय हो भन्ने छ मेरो चाहिँ, मेरो दाबी मलाई अन्याय भइरहेको छ भन्ने छ क्या। मैले त यो कुरा धेरैचोटि भनेको छु, तपाईँ दाङको पत्रकार साथीहरू र अरू साथीहरूलाई नि भन्छु, मैले 5 वर्ष लिखित रूपमा प्रधानमन्त्री पाउँदा नि प्रधानमन्त्री होइन, मलाई पार्टी एकता चाहियो भनेर पार्टी एकता गर्ने मान्छेलाई अब यो यता र उता गर्न खोजेको छ भनिदिनु चाहिँ राष्ट्रको निम्ति सबै चिज त्याग गरेर हिँड्न खोज्नेलाई त्यसो भनिदिनु प्रकारान्तरले है, मेरो कसैमाथि आरोप होइन, प्रकारान्तरले हिजोका निरङ्कुश शासकहरूलाई मद्दत गर्नु मात्रै हुन पुग्छ भन्ने मेरो ठहर छ। त्यो कुरा साँचो होइन। अब मैले कहिले आन्दोलन गर्छु भन्यो भने केही कुरामा चाहिँ जनताको भावना अनुसार काम भएन भनेपछि मैले आफूलाई जनतासँग जोड्नको लागि भन्छु। अस्ति म महोत्तरी गएर पिप्रा, त्यहाँ पनि चुनाव हुँदैछ गाउँपालिका अध्यक्षको, त्यहाँको बाटो धेरै पहिले बन्नु सक्ने 21 कि 23 किलोमिटरको बाटो छ, बनेको छैन, ठेकदारले निकै ढिलो गरेको जनगुनासो थियो त्यहाँ। त्यो मेरो पार्टीभित्रको कुनै विषय या अरू कुनै राजनीतिक दलसँगको विषय थिएन। यदि जनतालाई यसरी नै दुःख दिने काम हुन्छ र छिटो काम हुँदैन भने कसका विरुद्ध आन्दोलन गर्नुपर्ने? म तपाईँहरूसँग बसेर यहीँ आएर आन्दोलन गर्छु, तर यो काम गराइ छाड्छु भनेर मैले जनतालाई गरेको अपिल हो त्यो। त्यो अपिल मात्रै होइन, म उस्तै पऱ्यो भने जान्छु पनि त्यहाँ आन्दोलन गर्ने, किन त्यो बाटोले यति दुःख पाएको छन् त्यहाँको जनताले, लाखौँ जनताले चाहिँ यति 3-4 वर्षदेखि त्यो एक वर्षमा बन्ने बाटो भनेपछि मैले त्यो भने। त्यस्तै कुरा मैले कहिलेकाहीँ चितवनकै मेरै निर्वाचन क्षेत्रको माडीको सन्दर्भमा नै मैले भन्ने गरेको छु, सानो कुरा पनि नहुने, त्यो धेरै खोलेर नभनौँ, सानो कुरा पनि हुँदैन। मैले भनेको छु, प्रधानमन्त्रीजीले भन्नुभएको छ, मन्त्रीले भन्दा पनि एउटा कर्मचारीले यति पनि काम गर्दैन। अनि त्यहाँको जनतालाई के लाग्ने भने मेरो जनप्रतिनिधि, हाम्रो जनप्रतिनिधिले प्रचण्डले भनेपछि नहुने के छ भन्ने त्यहाँ जनतालाई पर्छ। यहाँ प्रधानमन्त्री र म मिलेर गर्न खोज्दा पनि हुँदैन भनेपछि अनि मैले उसो भए मै आएर चाहिँ अनसन बस्छु भनेर त्यहाँ भन्ने गरेको छु। त्यस्तै अरू कुनै विषयमा यो परिवर्तन संस्थागत नहुने जस्तो चाहिँ कतैबाट देखा पर्यो भने मैले त्यो एक खालको माहौल बनाउनको लागि पनि भन्ने गरेको मात्रै हो, त्यो मेरो व्यक्तिगत छटपटीको कुरा होइन।
धन्यवाद। म पत्रकार साथीहरूलाई यही पत्रकार सम्मेलन सकिएको जानकारी गराउन चाहन्छु, किनकि हाम्रो अध्यक्षको व्यस्त समयका बावजुद र यो पत्रकार सम्मेलन समापन गरिदिनुको लागि।